अध्यक्षको कार्यविभाजनसँगै पार्टीमा अब कुनै अलमल नरहेको सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। कालापानी क्षेत्रका नेपाली भूभागलाई आफ्नो नक्सामा समेट्ने भारतको कदमलाई नेकपा र सरकारले गम्भीर रूपमा लिएको दावी। नेपाली भूभाग फिर्ता गर्न जुनसुकै पहल गर्न सरकार तयार रहेकाले परराष्ट्र मन्त्रालयले पत्राचार गरिसकेको उल्लेख। प्रधानमन्त्री केपी शर्मा ओलीको सहमतिमै लिपुलेख र कालापानी भारतले आफ्नो नक्सामा राखेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको आरोप। आफू प्रधानमन्त्री हुँदा भएको महाकाली सन्धिमा महाकाली नदीलाई सीमा मानेर पानी आधा आधा गर्ने सहमति भएको जिकिर। सरकार अब पनि प्रजातान्त्रिक मूल्य र मान्यता विरुद्ध अघि बढ्दै गए कांग्रेस चुप लागेर नबस्ने चेतावनी। सरकार शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन प्रतिबद्ध रहेको गृहमन्त्री रामबहादुर थापाको भनाई। नेपाली जनताको एकतालाई अझ सुदृढ गर्नको निम्ति सरकारले शान्ति प्रक्रियालाई छिट्टै टुङ्ग्याउने गरी काम गरिरहेको जानकारी। देशमा अशान्ति फैलाउने तत्त्वहरू देखिए पनि सरकार शान्ति सुव्यवस्था कायम गर्न सक्षम रहेको दावी। मेडिकल माफिया विरुद्ध विद्यार्थीहरूले पटक पटक आन्दोलन गर्नुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। आधारभूत नागरिकको स्वास्थ्यमा समान पहुँच पुर्याउन राज्यले जनस्वास्थ्य क्षेत्रमा लगानी बढाउनु पर्ने दावी। सबै खाले रोगको उपचार नेपालमा सम्भव रहेकाले व्यवस्थित र प्रभावकारी उपचार प्रणालीको खाँचो रहेको धारणा। कृषिमा क्रान्ति नभएसम्म समाजवादमा पुग्न नसकिने कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषालको भनाई। गरिबी निवारण, विकास, उत्पादन र उत्पादकत्व वृद्धि जस्ता कुरा जोडिएकाले कृषि क्षेत्र नै समाजवादको पहिलो खुड्किलो भएको दावी। परम्परागत र निर्वाहमुखी कृषि प्रणाली तोडेर व्यावसायिक कृषि नगरेसम्म कृषि क्रान्ति सम्भव नरहेको जिकिर। नेपाल निर्माण व्यवसायी महासंघले सार्वजनिक खरिद ऐन संशोधनको माग राख्दै आइतबारदेखि देशव्यापी आन्दोलन गर्ने। सरकारसँग पटक पटक वार्ता भए पनि कुनै सुनवाई नभएकाले आन्दोलनमा जान बाध्य भएको महासंघको भनाई। सरकारले समयमै बजेट निकासा नगर्दा कतिपय आयोजनाहरू अलपत्र अवस्थामा रहेको जिकिर। यही मङ्सिर 15 देखि सुरु हुने 13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत पुरुष T20 cricket र महिला T20 क्रिकेटको खेल तालिका सार्वजनिक। खेल तालिका अनुसार पुरुष T20 क्रिकेटमा नेपालले पहिलो प्रतिद्वन्दी टेस्ट राष्ट्र श्रीलङ्कालाई पायो। महिला T20 क्रिकेटमा नेपालले पहिलो प्रतिद्वन्दी मालदिप्स पायो।